युके स्टुडेन्ट भिजामा आएर टन्न काम गर्छु, धेरै पैसा कमाउँछु, घरको लोन तिर्छु, यस्तै यस्तै सोचले चाहिँ नेपालबाट युके आएको थियो अथवा यस्तै कुराहरू चाहिँ कन्सल्टेन्सीले भनेको थियो। तर यहाँ आएर आफूले रियालिटी के हो त भन्ने चाहिँ थाहा पायो। यसो फोनमा ब्याङ्क एपहरू खोल्यो, ब्यालेन्स चेक गर्छौ, मनमा कस्तो चिसो हावाले छुन्छ, कस्तो डरको आभास हुन्छ मनमा, होइन? रुम रेन्टको पैसा तिर्न बाँकी छ, ट्युसन फी पेन्डिङमै छ, अनि नेपालमा फ्यामिली लोन जुन युके आउने बेला लगेको थियो त्यसको इन्ट्रेस्ट चाहिँ बढेको बढै छ। र मेन प्रब्लम भनेको स्टिल तिमी 20 घन्टा लिमिटमा बन्द छौ, तिमीलाई प्रेसर धेरै भयो। अनि त्यही बेला कोही आफ्नो नजिकको मान्छेले वा त कोही साथीभाइहरूले ब्रो असाइलम लग न भन्छ, मजाले पैसा कमाउनलाई टाइम मिल्छ, काम गर्न मिल्छ, केस पनि इजिली ह्यान्डल हुन्छ नि, धेरै नेपालीले पनि असाइलम गरेको छ, इनफ्याक्ट स्टुडेन्टहरूले त टन्नै गरेको छ नि, असाइलम लग्दा हुन्छ भन्ने चाहिँ तिमीलाई सल्लाह दिन्छ। अनि तिमी एकछिन सोध्छौ, यत्रो टेन्सन छ, के यो साँचो हो त यार, असाइलम लगिदिउँ कि क्या हो? यही सोचबाट सुरु हुन्छ युकेको one of the dangerous immigration mistake, specially for Nepali. Asylum सुन्दाखेरि कस्तो सर्टकट जस्तो लाग्छ होइन, कस्तो इजी जस्तो लाग्छ, तर एकदमै टफ छ। इजी भन्ने असाइलम छँदै छैन। आजको भिडियोमा म एक्सप्लेन गर्छु कि असाइलम भनेको के हो, यसको सिस्टम कसरी काम गर्छ, नेपालीहरूले किन चाहिँ असाइलम लिइरहेछन् या त नेपालीलाई असाइलम किन गाह्रो छ। So if you are in the UK or planning to come in the UK, जुन कुनै भिजामा भए पनि भिडियोलाई लास्टसम्म हेर्नुहोला, किनकि यो भिडियोमा मैले लिटरली तिम्रो माइन्डसेट या त तिम्रो लाइफ नै चेन्ज हुन सक्छ जसले चाहिँ असाइलमको बारेमा अलिकता पनि थट आएको छ भने। सो सर्वप्रथम यो कुरा बुझौँ कि how it really start, होइन। धेरै जस्तो नेपालको फ्यामिलीहरूले जग्गा बेचेर हुन्छ, पैसा लोनमा लिएर हुन्छ, आफ्नो छोराछोरीलाई विदेश पठाएर हुन्छ र त्यो पैसा, त्यो सेक्रिफाइस, त्यो होप, फ्यामिलीको सबै कुराहरू चाहिँ तिमी माथि आएर चाहिँ थुप्रिन्छ, होइन। तिमी चाहिँ फ्यामिलीको एउटा यस्तो होप हो जसले चाहिँ फ्यामिलीको सबै प्रब्लमलाई चाहिँ सल्भ गर्छ भन्ने त्यो माइन्डसेट सबैको भइरहेको हुन्छ र यो सबैको बोझ तिमीमा थपिँदै जान्छ। र तिमी युके आयो, फुल इनर्जीका साथ काम गर्छु, पैसा कमाउँछु, तर युकेको रुल के क्लियर छ भने if you are in student visa तिमीले चाहिँ हप्तामा 20 घन्टाभन्दा धेरै काम गर्न मिल्दैन। अनि त्यो 20 घन्टाको इन्कमले रेन्ट, फुड, ट्रान्सपोर्टेसन यही म्यानेज गर्नमा ठिक्क हुन्छ, होइन। प्रब्लम के हुन्छ भने उता नेपालमा चाहिँ जुन लोन लिएको छ त्यसको इन्ट्रेस्ट बढेको बढे हुन्छ। यो सिचुएसनमा कोही ट्रस्टेड साउन्डिङ मान्छेहरू हुन्छ, जस्तै फेसबुक ग्रुपहरूमा, वाट्सएप ग्रुपहरूमा कसैले कसैलाई पठाएको त्यो म्यासेज तिमीले देख्यौ, होइन, असाइलम लग्दा हुन्छ, टेन्सन छ भने प्रोसेसहरू इजी छ, युकेमा बस्न पाउँछ, धेरै जस्तो नेपालीले असाइलम गरेको छ, यस्तो कुराहरू देख्यौ र तिमीले यसको बारेमा अलिकता मात्र सोच्यौ भने पनि यहीँबाट चाहिँ थिङ्स गेट कम्प्लिकेटेड है। र भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि असाइलम भनेको के हो, कसरी काम गर्छ, यो कुरा बुझौँ है त। युकेको असाइलम सिस्टम चाहिँ 1951को रिफ्युजी एक्ट अनुसार चाहिँ काम गर्छ। यो सिस्टमको मेन पर्पोज चाहिँ प्रोटेक्ट गर्ने ती व्यक्तिहरूलाई जसको लाइफ उनीहरूको देशमा डेन्जर छ because of politics धारणा हुनसक्छ, जातले गर्दाखेरि हुनसक्छ, अनि त्यसपछि उनीहरू ट्रान्सजेन्डरहरू या त गेहरू, यो सेक्सुअल आइडेन्टिटीले गर्दाखेरि हुनसक्छ, वा त कुनै एउटा सोसियल ग्रुप छ जुन चाहिँ कुनै सोसियल ग्रुपहरूसँग अपोजिट छ, त्यसले गर्दा चाहिँ तिमीहरूको पर्सनल लाइफ डेन्जरमा छ भन्ने चाहिँ असाइलम दिने भनेर 1951मा चाहिँ यो एक्ट आएको थियो, होइन। यहाँ चाहिँ हामीले क्लियरली के कुरा चाहिँ नोटिस गर्न मिल्छ भने फाइनेन्सियल प्रब्लम, आफ्नो पर्सनल प्रब्लम या त लोन प्रेसरले गर्दा युकेमा अर्निङ राम्रो भएन भने चाहिँ असाइलम अप्लाई गर्छु भन्न कदापि पनि रिजन चाहिँ होइन। यसलाई कुनै पनि वेमा लिगल मान्दैन। Here the part that most people don't tell you, asylum system भनेको चाहिँ रिफ्युजीहरूको लागि हो जो चाहिँ वार जोनहरूबाट भागेको छ। अहिले रिसेन्टको कुरा गर्ने हो भने इजरायल र इरान बिचको वार, त्यहाँबाट भागेको वा त पर्सिक्युसनहरू फेस गरेको, लिटरली ज्यान रिस्कमा छ, उनीहरूका लागि चाहिँ रिफ्युजी एक्ट काम गर्छ। र यसमा चाहिँ लोन प्रेसर छ, no matter how it's really feels, doesn't matter, international लमा सपोर्ट चाहिँ गर्दैन। सुन्दा चाहिँ कस्तो क्रुअल लाग्छ, तर यही चाहिँ रियालिटी हो, यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। अब त्यसपछि नेपाली केसहरू बुझौँ, पास्टमा कस्तो थियो र अहिले रियालिटीमा कस्तो छ। नेपाली केसहरूमा असाइलम पोसिबल नै थिएन भन्ने पनि होइन। फर इक्जाम्पल नेपालको त्यो माओवादी आन्दोलन भयो, होइन, त्यो टाइममा सिरियस पोलिटिकल भोइलेन्स थियो हाम्रो देशमा। त्यति बेला चाहिँ पोलिटिकल केसहरू टन्न थियो, असाइलम दिएको थियो त्यो टाइममा, त्यो रियल थियो, त्यो डकुमेन्टेड थियो। अर्को भनेको जहाँसम्म मलाई याद भएको 2015को नेपालमा गएको अर्थक्वेक थियो, त्यो कुराहरूलाई पनि मेन्सन गरेर सायद असाइलम चाहिँ लिन सकिन्थ्यो। तर अहिले यसो हेर्दाखेरि युकेले नेपाललाई स्टेबल कन्ट्री भनेर चाहिँ कन्सिडर गर्छ, किनभने नेपालमा न त अहिले कुनै सिभिल वार छ, न त कुनै त्यस्तो एक्टिभ मास पर्सिक्युसनहरू चलिरहेको छ, वा त कुनै गभर्मेन्ट लेभलको।
कास्ट डिस्क्रिमिनेसन त्यो कुराहरू छैन। त्यही भएर नेपालको केसमा असाइलम अप्रुभ हुने चान्सेसहरू एकदमै एकदमै लो छ। स्ट्रङ इन्डिभिजुअल रिजनहरू छैन, एभिडेन्सहरू छैन भने गाह्रो छ असाइलम अप्रुभ हुन। एकदमै पर्सनल, स्पेसिफिक र भेरिफाएबल रिजन हुनु पर्यो असाइलम चाहिँ अप्लाई गर्ने सोचिरहेको छ भने। अब एकचोटि रियल नम्बरहरू हेरौँ। युकेको होम अफिसियल डेटा अनुसार चाहिँ युकेमा इयरली टेन्स अफ थाउजन्ड एप्लिकेसनहरू आउँछन् असाइलमको लागि विश्वभरिबाट र डिफ्रेन्ट कन्ट्रीहरू लाइक अफगानिस्तान, सिरिया, यमन, जहाँ चाहिँ एक्टिभ वार जोनहरू चाहिँ चलिरहेको छ, हाइएस्ट नम्बर अफ पिपुलहरू असाइलमको लागि अप्रुभ हुन्छन्। I think Afghanistan त वान अफ the highest असाइलमको लागि अप्लाई गर्ने कन्ट्री पनि हो। र यो लिस्टमा तपाईँ हेर्नुभयो भने नेपाल चाहिँ जनरली पर्दैन, किनभने नेपालमा त्यस्तो कन्फ्लिक्ट छैन कि जसले गर्दा चाहिँ तपाईँको लाइफ डेन्जरमा छ भनेर प्रुफ होस्। र यहीँ आउँछ भिडियोको मोस्ट सरप्राइजिङ फ्याक्ट के हो भने होइन, असाइलम केसको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट तिम्रो स्टोरी होइन, तिम्रो चाहिँ एभिडेन्स हो। तिम्रो स्ट्रगल, इमोसन, लोन प्रेसर यस्ता कुराहरू चाहिँ होम अफिसको लागि कुनै पनि काउन्ट हुँदैन। काउन्ट के कुरा चाहिँ हुन्छ भने तिम्रो लाइफ तिम्रो देशमा कुन कुराले गर्दा डेन्जर छ त, एभिडेन्स के छ त। जबसम्म तिम्रो कुराको एभिडेन्स हुँदैन तबसम्म अरू नाथे कुराको होम अफिसको अगाडि कुनै पनि काउन्ट हुँदैन। यही नै सत्य हो। ओके, अब असाइलम अप्लाई गरेपछि चाहिँ के हुन्छ, स्टेप बाई स्टेप जाउँ होइन। यो टपिक चाहिँ खासै भन्न मन थिएन, तर एउटा इन्फर्मेसनको लागि भनिदिइरहेको। ओके, मानिलिउँ कि तिमीहरूले असाइलम अप्लाई गर्यौ, त्यसपछि एक्ज्याक्टली के हुन्छ त स्टेप बाई स्टेप। सबैभन्दा पहिला असाइलम क्लेम सबमिट हुन्छ। त्यो दिन तिम्रो student visa sponsor technically end हुन्छ। स्टेप टूमा स्क्रिनिङ इन्टरभ्यू हुन्छ, होम अफिसले बेसिक ब्याकग्राउन्ड चेक गर्छ। त्यसपछि स्टेप नम्बर थ्रीमा डिटेल इन्टरभ्यू हुन्छ, तिमीलाई एक्सप्लेन गर्न लाउँछ कि एक्ज्याक्टली किन चाहिँ तिमीलाई प्रोटेक्सनहरू चाहिन्छ, लिगल ब्याकग्राउन्डहरू के छ, बोलेको कुराहरू चाहिँ प्रुभ गर्ने एभिडेन्सहरू के छ। त्यसपछि स्टेप फोरमा चाहिँ एभिडेन्सहरू रिभ्यू हुन्छ, कन्ट्रीको कन्डिसन के कस्तो छ, रिपोर्टहरू हेर्छ उनीहरूले, न्युजहरू खोतल्छ, एभ्री सस्पिसियस कुराहरू जे कुराहरू हुनसक्छ सबै कुराहरू चाहिँ यसमा चेक हुन्छ। त्यसपछि स्टेप फाइभमा चाहिँ डिसिजन आउँछ, जसको लागि मन्थ पनि लाग्न सक्छ र यसमा कैयौँ इयर पनि लाग्न सक्छ होइन। त्यो वेटिङको पिरियडमा काम गर्न मिल्दैन नर्मल्ली, र यदि यो पिरियडमा 12 मन्थभन्दा बढी केस पेन्डिङ भयो भने सर्टेज अकुपेसनहरू चाहिँ लिगल्ली गर्न मिल्छ र त्यो बिचमा पासपोर्ट होम अफिसमै हुन्छ। बेसिक गभर्मेन्ट फेसिलिटीहरू चाहिँ प्रोभाइड गर्छ, लाइक अकोमोडेसन, अलिकता फाइनेन्सियल सपोर्ट, तर फ्रिडम चाहिँ हुन्न। अब रामको कहानी सुन्नु। राम युकेमा चाहिँ स्टुडेन्ट भिजामा आयो। ऊ पढ्नमा पनि राम्रो थियो, मेहनती पनि थियो। फ्यामिलीले लोन लिएर चाहिँ युके पठाएको थियो। ऊमाथि एकदमै ठुलो प्रेसर थियो, मैले गर्नुपर्छ भन्ने माइन्डसेट थियो। तर असाइलम लग फ्यामिलीको लोन पनि तिर्न सजिलो हुन्छ, उसलाई कसैले सल्लाह दियो, उसले पनि हुन्छ नि त भनेर असाइलमहरू अप्लाई गर्यो। डिसिजन उसलाई 1-2 साल जस्तो नै लाग्यो, तर डिसिजनमा चाहिँ उसको रिफ्युज आयो। उसले जे जस्तो कारण भने पनि होम अफिसले चाहिँ रिजन चाहिँ फाइनेन्सियली डिफिकल्टिज भएकोले असाइलम गरेको भनेर रिजेक्सन देखायो। र अब यो बिचको पिरियडहरूमा रामको पासपोर्ट युकेको होम अफिससँग थियो, न त रामले राम्रोसँग काम गर्न पायो, न त राम्रो इन्कम भयो, न त राम कहीँ जान सक्यो। अब उसँग कुनै पनि अप्सन थिएन, नेपाल जानु पर्यो। अब उसलाई अझ ठुलो प्रेसर भयो। उसले न त फ्यामिलीको लोन तिरेको छ, न त यहाँ पढाइ नै कम्प्लिट गर्यो, न त यहाँबाट अब कतै जान नै सक्छ। यसले गर्दा उसको फ्युचर कम्प्लिटली चुर्लोमा डुब्यो। यो राम रियल पर्सन होइन, तर रामको कहानी युकेमा भइरहेको धेरै जस्तो स्टुडेन्टको रियल कहानी भइरहेछ। दिन प्रतिदिन यो कहानी बढ्दै गइरहेछ। अब सोसल मिडियामा सर्कुलेट भइरहेका मिथहरू क्लियर गरौँ होइन, त्यसको रियालिटी चाहिँ के हो भनेर। र मिथ नम्बर 1, असाइलम लगायो भने फुल टाइम काम गर्न मिल्छ। यो फुल्ली सही होइन, धेरै जस्तोलाई काम गर्न पाउँदैन भनेर नै आउँछ। र इनकेस तपाईँको केस 12 महिनाभन्दा धेरै लम्बियो भने काम गर्न मिल्छ, त्यो पनि सर्टेज लिस्टमा चाहिँ जुन जुन जबहरू लिस्टेड छन् त्यो जब मात्र गर्न मिल्छ। यसमा पनि फुल्ली फ्रिडम चाहिँ हुँदैन। अनि त्यसपछि मिथ नम्बर 2 भनेको असाइलम गर्यो भने डिपोर्ट हुँदैन। त्यसको रियालिटी के हो भने क्लेम रिफ्युज भयो भने रिमुभल प्रोसेस स्टार्ट हुन्छ, अटोमेटिक प्रोटेक्सन हुँदैन। त्यसपछि चाहिँ न तिमीसँग यहाँ बस्ने लिगल रिजन हुन्छ, न त स्पोन्सर हुन्छ, न त केही। अफकोर्स त्यसपछि डिपोर्ट नै जस्तो हुन्छ होइन। र यसमा चाहिँ एउटा सजेसन म के दिन चाहन्छु भने जो मान्छेलाई तिमीलाई असाइलमको लागि सजेस्ट गर्छ त्यो मान्छेको चाहिँ खुद युके इमिग्रेसन स्ट्याटस के छ चेक गर। इफ उसको इमिग्रेसन स्ट्याटस क्लियर छ भने सकेसम्म त्यो मान्छेबाट टाढै बस। र असाइलम रिफ्युज भयो भने चाहिँ के हुन्छ भनेर बुझौँ है। नर्मली तीनवटा अप्सन हुन्छ। सर्वप्रथम त अपिल गर्न मिल्छ होइन, इमिग्रेसन ट्रिब्युनलमा न्यू एभिडेन्स सबमिट गरेर, या त भोलिन्टरी रिटर्न अप्सन भन्ने पनि हुन्छ। तर रिफ्युजल भयो भने इमिग्रेसन हिस्ट्रीमा रेकर्ड बस्छ, फ्युचरमा भिजा एप्लिकेसनमा धेरै डिफिकल्ट हुन्छ। यो चाहिँ युकेको केसमा मात्र होइन, अरू कन्ट्रीहरूमा पनि डिफिकल्टहरू हुन्छ। र स्टुडेन्ट भर्सेस र असाइलम स्ट्याटसको बारेमा डिफरेन्स के हो बुझौँ। नर्मली स्टुडेन्ट भिजामा मजाले स्टडी गर्न मिल्यो, पार्ट टाइम कामहरू गर्न मिल्यो, फुल टाइम काम गर्न मिल्यो तपाईँको भ्याकेसनहरूतिर। त्यसपछि तपाईँको क्लियर इमिग्रेसन स्ट्याटस हुन्छ होइन। तर असाइलममा तपाईँले प्रोटेक्सनको लागि रिक्वेस्ट गर्नु भएको हुन्छ, वर्क रेस्ट्रिक्सन हुन्छ होइन, अनि डिसिजन आउनलाई चाहिँ वेट गरिराख्नुपर्छ। हामी चाहिँ भिडियोको अन्तिमसम्म आइपुगेछौँ र भिडियो खतम हुनुभन्दा अगाडि एउटा अनेस्ट कुरा गरौँ, किन स्टुडेन्टले असाइलम अप्लाई गर्छन्? धेरैले ओपनली बोल्दैन, तर रियालिटी बुझ्न पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। युकेको डाटा अनुसार धेरै जस्तो असाइलम क्लेम चाहिँ आजकल जो लिगल भिजामा युके आएको मान्छेहरूबाट असाइलम अप्लाई भइरहेको छ, इन्क्लुडिङ स्टुडेन्ट। स्टुडेन्ट चाहिँ किन यो डिसिजनसम्म पुग्छन्? Let's talk about the real situation. र रिजन नम्बर 1 चाहिँ युनिभर्सिटीको ट्युसन फी तिर्न नसकेर, स्पेसल्ली जो चाहिँ ब्याचलरमा आउँछ, फर्स्ट इयरको ट्युसन फी चाहिँ नेपालबाट तिरेर आउँछ र सेकेन्ड इयरको ट्युसन फी तिर्न चाहिँ उनीहरूलाई गाह्रो हुन्छ र नेपालबाट फ्यामिलीलाई फेरि ट्युसन फी तिर्नको लागि चाहिँ पैसा माग्न एकदमै गाह्रो हुन्छ र उनीहरूसँग कुनै पनि अप्सन हुँदैन, या त यहाँ आफ्नो जब सोचे जस्तो राम्रो हुँदैन। र युनिभर्सिटीले सेकेन्ड इयरको फी नतिर्दासम्म धेरै जस्तो युनिभर्सिटीले कोर्स कन्टिन्यू गर्न दिँदैन, भिजा विथड्र गरिदिने धम्की दिन्छ। टाइममा पैसा तिरेन भने उनीहरूले विथड्र पनि गरिदिन्छ। त्यसपछि चाहिँ स्टुडेन्टसँग अप्सन नै रहँदैन। उनीहरूले चाहिँ अब नेपाल फर्किनुभन्दा असाइलम नै अप्लाई गरौँ, 2-4 साल यसै गरी काट्छु भन्ने पनि सोध्छ। र रिजन नम्बर 2 भनेको कतिपय सिचुएसनमा चाहिँ स्टुडेन्टले फीहरू तिरेको हुन्छ र लास्टमा आएर एउटा सब्जेक्टमा फेल भयो, डेजर्टेसनमा ऊ पास भएन भने कोर्स एक्सटेन्ड गर्नुपर्छ र कोर्स एक्सटेन्डको लागि एक्स्ट्रा ट्युसन फी तिर्नु पर्यो, नयाँ कासको लागि अप्लाई गर्नु पर्यो, नयाँ भिजा कस्टहरू पे गर्नु पर्यो अनि आइएचएस फी। र मैले अघि पनि भनिसकेँ, असाइलम क्लेम अप्रुभ हुनको लागि चाहिँ तिम्रो पर्सनल स्टोरीले हुँदैन, एभिडेन्सले काम गर्छ। लाइक मैले यो पार्टीलाई सपोर्ट गर्थेँ, त्यही भएर मलाई यो पार्टीको मान्छेले ज्यान मार्ने धम्की दिएको छ, या त मैले यो कास्टको केटीसँग वा त यो कास्टको केटासँग बिहे गरेँ, त्यही भएर मेरो सोसाइटीले चाहिँ एक्सेप्ट गर्दैन या त मार्ने धम्की दिएको छ। यस्तो पोलिटिकल कास्ट रिलेटेड या त म आफू यो जेन्डरको हो र मैले यो जेन्डरकोलाई चाहिँ माया गर्छु जुन हाम्रो देशमा मान्यता दिँदैन या त एक्सेप्ट गर्दैन, यस्तो कुराहरू एभिडेन्सका साथ देखाउन सक्नुभयो भने अलिअलि नेपालको केसमा असाइलम अप्रुभ हुने चान्सेस छ, नत्र भने एकदमै गाह्रो छ। विक एभिडेन्स भयो भने केस एकदमै उलटपुलट हुन सक्छ। र असाइलमको सबैभन्दा पावरफुल कुरा भनेको तपाईँको स्टोरी, यसको एभिडेन्स हो, मैले अघि पनि भनिसकेँ। त्यही भएर आफ्नो एभिडेन्स अनुसार चाहिँ काम गर्नु होला। इफ तपाईँले असाइलम अप्लाई गर्नु नै पर्यो भने, होइन भने प्लिज म चाहिँ सजेस्ट गर्छु असाइलम अप्लाई कसैले पनि नगर्नु होला। युकेमा स्टडी गर्न आउन तिम्रो एउटाको मात्र सपना होइन क्या, तिम्रो फ्यामिलीको पनि एकदमै ठुलो सेक्रिफाइस छ अनि तिमीले पनि आफूले एकदमै मेहनत गरेका छौ। त्यही भएर पेनिकमा लिएको डिसिजन दुनियाँको सबैभन्दा वर्स्ट डिसिजन हुन्छ। तर त्यही ठाउँमा क्लियर माइन्डसेटले आफ्नो डिसिजन लग्यो भने आफ्नो फ्युचर गएर अलिकता केही राम्रो हुनसक्छ, फ्युचरमा केही ढोकाहरू खोल्न सक्छ। सो if तिमी युकेमा स्टुडेन्ट हौ र यो प्रेसर फिल गरिरहेछौ भने आफ्नो साथीलाई, आफ्नो फ्यामिलीलाई मजाले कुराहरू सेयर गर्दा हुन्छ। र इफ तपाईँ युकेबाट यो भिडियो हेर्दै हुनुहुन्छ र केही प्रब्लमहरू फेस गर्दै हुनुहुन्छ भने तपाईँले मलाई इनबक्समा मेसेज गर्न सक्नुहुन्छ। सकेसम्म समस्याको समाधानतिर लाग्ने हो। एउटा प्रब्लम सल्भ गर्नलाई अर्को ठुलो प्रब्लम चाहिँ आफ्नो टाउकोमा नलिनुहोस् भन्छु। सो यदि कोही स्टुडेन्टले युकेमा असाइलम अप्लाई गर्ने सोचिरहेको छ भने उसलाई चाहिँ यो भिडियो सेयर गर्नुहोस्। No rumor, no shortcut, just real information राख्ने ट्राई गरेको छु मैले यो भिडियोमा। र म हुँ खेमराज र यो हो UK through my eyes. See on the next video. Tata, bye bye. शुभ दिन, शुभ रहोस्। जय शम्भु।